त साथीहरू, आज भनेदेखि चाहिँ आरियाको 20 फुटे रोड चाहिँ बिजनबारी जोडिने, बत्तीकल जोडिने रोड चाहिँ तेस्रो दिन भयो है। तेस्रो दिनमा यत्रो काटिसकेको छ। अब डोजर स्टार्ट भइसकेको छ है। कमिटी सम्पूर्ण रोड कमिटीहरूदेखि लिएर यहाँ गाउँलेहरू पनि सबैजना भेला भइसकेको छ है। र कति काटिसक्यो रोड चाहिँ मजाले काटेर माज्दा आउने भइसकेको छ। हेर्न सक्नुहुन्छ, माज्दा पनि आइरहेको छ है, माज्दा पनि आइरहेको छ। यो चाहिँ माज्दा हो। ल अब सेकेन्ड डेको पनि जेसिबी सुरु भइसकेको छ है, र काम सुरु भइसकेको छ है। र जति पनि गाडी आउनु थियो आइसक्यो, ब्याकमा लगिसक्यो। अब चाहिँ सेकेन्ड थर्ड डेको काम सुरु भइसकेको छ। ओए त अब लाग्यो है, जेसिबी चाहिँ लाग्यो है बाटो बनाउनुपट्टि। सम्पूर्ण केटाहरू बसिरहेको छ। हाम्रो अपरेटर साथीले अब सुरु गर्ने भयो। अब डाडु सुरु भयो। यहाँनिर चाहिँ अलिकति टर्निङ ट्र्याक्टरको कारणले गर्दा चाहिँ उहाँको टार्गेट चाहिँ छ एक हप्तामा चाहिँ हाम्रो गाउँ पुऱ्याउने है। र अलिकति गाउँले गाडीहरू डिस्टर्ब गरेर चाहिँ काम ढिलो भएको भनेर चाहिँ आजदेखि चाहिँ गाडी सम्पूर्ण बन्द। 9 बजीसम्म जति गाडी गयो गयो, त्यसको बादमा चाहिँ गाडी बन्द है। र यहाँ लगातार काम चलिरहेको छ। यति चाहिँ काटिसक्यो।
ढुङ्गा चाहिँ अलग्गै राख्नु है।
यहाँबाट रोड चाहिँ यस्तो भइसकेको छ है। माज्दा आएर राखिसकेको छ हो। माज्दा छिर्ने रोड भइसक्यो। सबै ड्युटी गाडीहरू चाहिँ अगाडि राखेको छ।
म यहाँ युट्युबर हो, युट्युबर।
ड्युटी गाडी चाहिँ अगाडि राखेको छ, किनभनेदेखि रोड खन्नेलाई डिस्टर्ब हुन्छ भनेर है। चाहिँ अब यहाँनिर भिडियो कल गरेर मेरो त आरियाको बाटो कस्तो बन्यो भनेर भिडियो कलमा छ। ल त अब यति चाहिँ आइपुग्यो है। बाटो चाहिँ निकै ठुलो भइसकेको छ, हेर्नुहोस्। हेर्नुहोस् गाइज है, बाटोको साइज चाहिँ बिग साइज भइसकेको छ, एकदम ठुलो। सम्पूर्ण बाटो कमिटीहरू यहाँ तल छ। त गाइस आरियाको बाटो यति बनिसकेको छ। लु त अब आरियाको बाटो चाहिँ यस्तो दामी भएको छ, देख्नुभयो होला। यहाँबाट कञ्चनजङ्घा चाहिँ यति दामी देख्छ, हेरिहाल्नुहोस्। यो कञ्चनजङ्घा हो, हेर्नुहोस् ल, यो चाहिँ कञ्चनजङ्घा हो। र यो चौथो दिनको एपिसोड हो है। कस्तो लाग्यो बाटो कमेन्ट जरुर गर्नुहोस् है त। ल त बाई।